यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत बाहिरियो रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहस्यमय मृत्युबारे यति ठुलो वास्तविकता। आखिर यस्तो वास्तविकता बाहिरियो जुन वास्तविकताले सम्पूर्ण नेपालीहरूको मुटु हल्लिनेछ। एकाएक फोन रेकर्ड आयो यस्तो। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ रूपन्देहीको तिलोत्तमा नगरपालिका जानकी नगरकी अम्रिता खत्री टन्डनको मृत्यु प्रकरणलाई लिएर नयाँ वास्तविकताका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै अम्रिता खत्रीको न्यायको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा सामाजिक सञ्जाल र भौतिक रूपमा बुटोल नै तताएको यो घटनाले यत्र त्यत्र सर्वत्र रूपमा फैलिएको छ। सामाजिक सञ्जालबाट उत्तिकै न्याय मागिएको छ भने प्रहरी कार्यालय नै घेराउ गरिएको छ। उनको शङ्कास्पद मृत्यु भएको भन्दै आफन्त र उनका छिमेकीहरूले उनको घर समेत तोडफोड गरेका छन्। हत्यारा जमाई भन्दै उनका दाजुले नै आफ्नो भान्जालाई काँधमा राखेर मेरी मम्मीलाई न्याय दे भन्दै उनका छोरा समेत प्रदर्शनमा उत्रिएपछि नेपाल प्रहरीले उनीहरूमाथि अश्रु ग्याससहित ढुङ्गा मुढा प्रहार गरेको छ। साथै दुईजना गम्भीर घाइते भएपछि अस्पतालमा भर्ना गरिएको छ। दर्शकवृन्द, अन्तत बाहिरियो निकै ठुलो वास्तविकता। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहस्यमय तरिकाबाट मृत्यु भएकी अम्रिता खत्रीको न्यायको याचना गर्दै आफन्त तथा स्थानीयवासीहरू विरोधमा उत्रिएका छन्। तिलोत्तमा 2 भेटनेरी लाइनकी स्थानीय 29 वर्षीय अम्रिता खत्रीको बुधबार राति निर्मम हत्या भएको परिवारले आरोप लगाएको छ। प्रहरीले खत्रीको मृत्यु विष सेवनबाट भएको जनाइरहेको छ। स्थानीय र आफन्तले भने पति प्रेम लगायत घर परिवारले विष खुवाएर अनिताको हत्या गरेको आरोप लगाएका छन्। केही अडियो रेकर्डहरू समेत बाहिरिएका छन्, जुन अडियो रेकर्ड हामी तपाईहरूलाई अन्तिममा सुनाउनेछौँ। दोषीलाई कारबाहीको माग गर्दै स्थानीय आमा समूह र टोल विकास समितिले शुक्रबार दिउँसो मृतकका घर बाहिर नारा जुलुस गरेका छन्। त्यसपछि जानकी नगरबाट राजमार्ग हुँदै विरोध र्याली निकालेर इलाका प्रहरी कार्यालय समेत उनीहरूले धरना दिएका छन्। प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई हटाएको थियो। त्यस क्रममा मृतककी आमा, दाजु र छिमेकी गरी 5 जना घाइते भएको आफन्त सुरज नेउपानेले जानकारी दिएका छन्। प्रहरीले भने निषेधित क्षेत्रमा नारा जुलुस गरेकाले सामान्य बल प्रयोग गरेर हटाएको बताए तापनि केही भने गम्भीर घाइते भएका छन्। महिलाहरूलाई समेत प्रहरीले नराम्रो शब्द बोलेर गालामा थप्पड हानेको त्यहाँका स्थानीयवासीहरू बताउँछन्। प्रहरीले बल प्रयोग गरेर तितर बितर पारेपछि अमृताका आफन्तले सिद्धार्थ राजमार्ग नजिकै जानकी नगरमा करिब 1 घण्टा प्रदर्शन गरे। मृतकका दाजु पुष्प खत्रीले परिवारले विष सेवन गराएर बहिनीको हत्या गरेको भन्दै किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि मृतकका पति प्रेम, ससुरा पहलसिंह र सासू दिपालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिएका छन्। साथै उनीहरू विरुद्ध कर्तव्य ज्यान विरुद्धको मुद्दा दर्ता गरी जिल्ला अदालतमा 5 दिनका लागि म्याद थप गरिएको छ। मुद्दा दर्तापछि घटनाबारे अनुसन्धान सुरु गरेको प्रहरी नायब उपरीक्षक केसीले हामीले जानकारी दिएका छन्। अमृताको शव बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। जबसम्म आफ्नो छोरी र चेलीले न्याय पाउँदैन तबसम्म त्यो शवलाई नबुझ्ने माइती पक्षले बताउँदै आएको छ भने अहिलेसम्म उनको पोस्टमार्टम समेत हुन सकेको छैन। माइती पक्षले सहमति नदिएपछि शवको पोस्टमार्टम नभएको हो। मृतकका दाजु पुष्पका अनुसार अमृता र परिवारबीच राम्रो सम्बन्ध थिएन। करिब 4-5 वर्षदेखि दुवैजनाको सम्बन्ध बिग्रिएको थियो। पति प्रेमले कुटपिट गर्थे भने सासूले पटक पटक गाली गर्ने र छोरालाई हिंसाका लागि उक्साउने गरेको पुष्पकले बताएका छन्। यतिसम्म कि त्यति ठुलो घर भएको एउटा घरमा उनलाई खान समेत दिएन थिएन।
यो सुन्दा पनि अचम्म लाग्ने जुन दृश्य, जुन घरको दृश्य छ त्यो देख्दाखेरि खाना लाउन नपुग्ने जस्तो घर परिवार देखिँदैन। फेरि पनि उनलाई मानसिक यातना, शारीरिक यातना भने दिनदिनै दिँदै गरेको माइती पक्षले जनाउँदै आएको छ। मृतकका दाजु पुष्प खत्रीका अनुसार अमृताले बुधबार राति 9:32 अनिताले दाजु पुष्पकलाई बचाउन र घरबाट निकाल्न अपिल गर्दै म्यासेज लेखेकी थिइन्। म्यासेज आएपछि माइती पछि सोधखोजमा लाग्दै थिए, तर उनको मोबाइल अफ थियो। करिब 10:15 प्रेमले बहिनी बिरामी भएको भन्दै अस्पतालमा बोलाएका थिए। यही आधारमा माइती पक्षले अमृताले विष सेवन गरेको नभई उनका पतिले विष खुवाएको दावी गरेको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएकाले पनि घटना रहस्यमय भएको दादु पुष्पकले बताएका छन्। तिलोत्तमा 2 बरपिपल पदकी अमृताको करिब 9 वर्ष अघि प्रेम विवाह भएको थियो। उनका 8 वर्षीय छोरा समेत छन्। भारतमा मजदुरी गर्ने प्रेम 5 वर्ष यता तिलोत्तमामा बस्न थालेका थिए। मङ्गलबार मात्रै अमृतामाथि कुटपिट भएपछि छिमेकीले माइती पक्षलाई बोलाएका थिए। माइतीले मिलेर बस्न आग्रह गर्दै फर्केका थिए। बुधबार साँझ अमृता घर परिवारले भारत जान दबाब दिएको तर आफूलाई षड्यन्त्र गरेर मार्ने योजना बनाएको आशंका रहेको भन्दै माइती घर गएकी थिइन्। श्रीमान प्रेमले घर नआए छोरालाई जे पनि गर्ने भनेर धम्की दिएपछि उनी साँझ 7 बजीतिर फर्केको दादु पुष्पकले बताएका छन्। अमृताले नयाँ मिलमा रहेको एक फर्निचर उद्योगमा काम गर्थिन्। घर पछिले बुहारीले जागिर खाएको राम्रो नहुने भन्दै छाड्न समेत दबाब दिएको थियो। साथै अमृताका आफन्तले विरोध प्रदर्शन गर्न गएको समाचार सङ्कलनका लागि पुगेका पत्रकारमाथि दुर्व्यवहार भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब निरीक्षक सही बाबुराम घिमिरेले फोटो तथा भिडियो डिलिट गर्न निर्देशन दिँदै खबरकुरा.कमका प्रधान सम्पादक शरण कर्माचार्य, सोही अनलाइनका सम्पादक दिनेश श्रेष्ठ र ग्लोबल आवाजका डिबी मुस्लिममाथि हातपात गरेका हुन्। उक्त घटनाको विरोधमा पत्रकार महासङ्घ रूपन्देहीले विज्ञप्ति निकाली दोषीलाई कारबाहीको माग समेत गरेको छ। युवतीको रहस्यमय मृत्यु भएको भन्दै स्थानीयवासी र आफन्तहरूले उनको घर तोडफोड समेत गरेका छन्। तिलोत्तमा 2 भेटनरी लाइनकी स्थानीय 29 वर्षीय अम्रिता खत्री विष सेवनबाट नभई परिवारले विवश हत्या गरी उनलाई विष पिलाइएको समेत आरोप लगाउँदै आएका छन्। उनका श्रीमान प्रेमको अडियो रेकर्ड समेत बाहिरिएको छ, जुन अडियोले यो आत्महत्या नभई हत्या हो भन्न सर्वसाधारण जसले पनि त्यो भन्न सक्छ। जुन अडियोमा छ, जो मेरो सम्बन्ध छ मेरो श्रीमतीसँग मात्रै छ, माइती पक्ष कसैसँग पनि सम्बन्ध छैन, कसैसँग मलाई कुरा गर्ने मन छैन। माइती पक्षले आत्महत्या नभई अमृताको हत्या भएको दावी गरेका छन्। उनीहरूले श्रीमान प्रेम टन्डन र आफन्तबाट हत्या भएको भन्दै कारबाहीको मागसहित अमृताको घर घेराउ तथा तोडफोड गरेका हुन्। पीडकलाई कारबाहीको माग गर्दै बिहिबार बिहानदेखि दिउँसोसम्म माइती र स्थानीयले घर घेराउ गरेका हुन् भने हिजो शुक्रबार इलाका प्रहरी कार्यालय सहित शनिबार पनि आज पनि कार्यक्रम रहेको बताइएको छ। पछिल्लो समयमा पटक पटक घर परिवारले कुटपिट र यातना दिएको र बुधबार विष सेवन गराएको स्थानीयले दावी गरेका छन्। दबाव बढेपछि सोधपुछका लागि भन्दै प्रहरीले प्रेमलाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख नायब उपरीक्षक ठगबहादुर केसीका अनुसार विष सेवन गरेकी अमृतालाई उनका श्रीमानले नै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पुर्याएका थिए, तर अस्पतालले 9:55 उनलाई मृत घोषणा गरेको थियो। बाटोमा आउँदै गर्दा मृत्यु भएको अस्पतालको सूचनामा उल्लेख गरिएछ। यद्यपि माइतीले हत्याको दावी गरेपछि प्रारम्भिक अनुसन्धान सुरु गरेको प्रहरी नायब उपरीक्षक केसीले जानकारी दिएका छन्। मृतकका दाजु पुष्प खत्रीका अनुसार अमृताले बुधबार राति 9:32 अनिताले दाजु पुष्पकलाई बचाउन र घरबाट निकाल्न अपिल गर्दै म्यासेज गरेकी थिइन्। म्यासेज आएपछि माइती पछि सोधखोजमा लाग्दै थिए, तर उनको मोबाइल अफ थियो। करिब 10:15 प्रेमले बहिनी बिरामी भएको भन्दै अस्पतालमा बोलाएका थिए। यही आधारमा माइती पक्षले अमृताले विष सेवन गरेको नभई उनका पतिले विष खुवाएको दावी गर्दै आइरहेको छ। अमृताको डायरीमा रहेको अन्तिम पाना च्यातिएकाले पनि घटना रहस्यमय भएको माइती पक्षले आरोप लगाउँदै आइरहेको छ।